हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो भ्लगमा सबैलाई welcome छ है। आज चाहिँ म पाथिभरा मन्दिर आएको छु चारालीको। हजुरहरूलाई मन्दिरको बारेमा देखाउन जाँदैछु, हेर्दै जानुहोस् है साथीहरू। यहाँ चाहिँ पाथिभरा मन्दिर हो, चारालीको पाउ पाथिभरा मन्दिर। म चाहिँ भित्र पसेको छुइनँ, म चाहिँ भित्र पस्न नभएको कारणले गर्दाखेरि मैले बाहिर बाहिरबाट दृश्यहरू देखाउँदैछु। यता चाहिँ पूजाका सामग्रीहरू, पूजा फुलपातीहरू बेच्दै हुनुहुन्छ हाम्रो दिदीहरू बहिनीहरू है। यहाँ सबै थोक पाइन्छ पूजाको सामग्री, दर्शन गर्नको लागि चुनेरीहरू, फुलपाती, अबिरहरू सबैतिर सबै थोक पाइन्छ। आमा गाह्रो हुन्छ होला है घाममा बसेर, हात खुट्टा दुख्छ नि दिनभरि बस्दाखेरि है। त्यही त, हजुर हजुर। यता चाहिँ चढाउने माला टिकाहरू सबै थोक पाइन्छ, घन्टीहरू छ, दिया, नरिवल, टिकाहरू सबै थोक देवी मातालाई चढाउने चिजहरू। साथीहरू, म चाहिँ भित्र पस्न नभएको कारणले गर्दाखेरि म चाहिँ बाहिर बाहिरबाट भिडियो खिचिरहेको छु, बाहिरको दृश्यहरू मात्रै खिचिरहेको छु। यता चाहिँ गाइस मूल ढोका हो, भित्र पस्ने ठाउँ, दर्शन गर्ने ठाउँ। यहाँ यो गेटदेखि चाहिँ भित्र पस्नुपर्छ दर्शन गर्नलाई भगवानको मन्दिरमा। म चाहिँ आज नपसेको, बाहिर बाहिरै बसिरहेको छु। गाइस, यता चाहिँ भित्र दर्शन गर्ने ठाउँ छ, धेरै भगवानहरू हुनुहुन्छ है। म चाहिँ भित्र पस्न नपाएको कारणले गर्दाखेरि खल्लो महसुस भइरहेछ। यता चाहिँ सजी सजावट गर्नुभएको छ मन्दिरमा। रमाइलो ठाउँ छ, हरियाली दृश्य, जङ्गलको किनारमा छ मन्दिर, धेरै राम्रो छ। यता चाहिँ परेवाको खोर छ, परेवाहरू आफ्नो सुरमा रमाइरहेका छन् आफ्नै संसारमा। यहाँनिर चाहिँ परेवाहरू नुहाउँदैछन्। यता चाहिँ भक्तजनहरू आउँदै जाँदै गर्दै हुनुहुन्छ। यता चाहिँ दर्शन गर्ने भक्तजनहरू चाहिँ दर्शन गरिसकेर फोटो खिच्न धमाधम छ, सबैजनाले फोटो खिच्दै हुनुहुन्छ। पाउ पाथिभरामा चाहिँ हरियाली राम्रो छ, जङ्गलहरू छ है। एकदम मनै खुसी लाग्ने, मनै शीतल लाग्ने। मैले चाहिँ भित्र गएर दर्शन गरिनँ, बाहिर बाहिरको दृश्य देखाउँदैछु हजुरहरूलाई साथीहरू। म चाहिँ साथीहरू आमाहरू भित्र पस्नु भएको छ है पूजा गर्नलाई, त्यही भएर म चाहिँ बाहिर कुरिबसेको, आमाहरू कतिखेर आउनुहुन्छ भनेर। आमाहरूलाई दर्शन गर्नलाई टाइम लाग्ने भयो, अनि त्यही भएर म बाहिर कुरिबसेको। यता चाहिँ फोटो खिचिरहनु भएको छ। गाइस, यता चाहिँ दान पेटिका हो। हेर्नुहोस्, आज मौसम पनि पानी पर्ला जस्तो भइरहेको छ, पानी पर्छ होला। मन्दिर आएर खुसी लागेको छ, मनै हरहर आनन्द। यता चाहिँ यो सबै बाहिरको रोड हो, बाहिरको दृश्य हो।
गाइजहरू। यो चाहिँ हुलाकी राजमार्ग, यता चाहिँ काँकरभिट्टा जान्छ, इलाम जाने बाटो, काँकरभिट्टा जाने बाटो। यता चाहिँ आर्मी ब्यारेक छ। यता चाहिँ सिधै काठमाडौँ जाने बाटो। बाटो बनाउने कार्यक्रम, बाटो बनाउने जारी हुँदैछ, त्यही भएकोले गर्दाखेरि सबै बाटो बिग्रेको छ। सबै बाटो बिगारेर फेरि बनाउँदैछन्। आमा भाउजूहरू दिदीहरू सबै दर्शन गर्न भित्र पसेका छन्। मलाई चाहिँ कुर्दा कुर्दै गर्मी भइसक्यो, थकाइ लागिसक्यो। अब म चाहिँ के गरौँ, चिया खान जाउँ जस्तो छ गाइजहरू। लु नानी नाच नाच, मेरो भदैनी कसरी नाच्दै रहेछ, नाच त नानी, कस्तो राम्रो देखियो त नाचेको। अनि भित्र दर्शन गरेर के मागिस् त?
मैले के के मागेँ?
के मागिस्?
राम्रो होस् भनेर मागेँ। गाइजहरू, हाम्रो दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाबाले कल गर्दै हुनुहुन्छ गाइज।
उठाइदे नि त, बाबाले कल गरेको छ भने। साथीहरू, मेरो आमाहरू चाहिँ दर्शन गरेर आइसक्नु भए। म चाहिँ कुर्दा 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 बोर भइसकेँ। आमाहरू चाहिँ भर्खर निस्किँदै हुनुहुन्छ, दर्शन गरेर खुसी भएर निस्किनु भएको छ। आमा, दर्शन गरेर कस्तो भयो?
दर्शन गरेर एकदम राम्रो भयो, आनन्द आयो।
हो?
भगवान्को दर्शन गर्न पाउँदाखेरि एकदम खुसी छ मन।
मेरो आमालाई चाहिँ कस्तो लाग्यो?
कस्तो राम्रो, कस्तो रमाइलो हुने खतरा भएछन्। पहिले लुखाका फेदामा थिए, अहिले संसार फुटिएछ।
ए नानीलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो, आमाहरूसँग आउन पाउँदा खुसी लाग्यो।
हो दिदी, टिकटक बनाइस् त भित्र गएर? खुसी लाग्यो दर्शन गरेर खुसी भइस्?
एनर्जी आयो पाथिभरा देवी।
आमा पहिला पनि आउनुभएको थियो पाथिभरा मन्दिर?
पहिला आएको थिइनँ, देखेको चाहिँ थिएँ। अब लुखाका फेदामा पूजा गरेर जान्थेँ।
ए
ओह्रालेनन्, माथिल्लो पाथी भएर जाँदाखेरि नओह्रालिकन।
यता आमालाई पनि सोध्छु।
आमा दर्शन गरेर आउनुभयो? हजुर, के माग्नु भयो त भगवान्सँग?
केही मागिनँ, मेरो आनन्द होस् त्यति मात्रै मागेँ।
हो
मलाई केही चाहिएको छैन।
हजुर,
जिन्दगीमा रोग नलागोस् त्यति हो।
हस्, हजुरलाई आशीर्वाद लागोस् भगवान्को है।
सम्पत्ति मात्रै चाहियो। हजुर।
म चाहिँ उताको भाइ
के भाइ, के माग्यो भाइ? के मागेको भगवान्सँग?
भगवान्को याद आएको।
ए ल ल ठिक। हामीले ठुली भाउजू चाहिँ यहाँ हेर्नु न, हाँसी हाँसी पुरा के
राम्रो
फोटो खिच्न पछि पछि सर्नुहुन्छ।
अहिले फेरि
हामीले ठुली भाउजू, मेरी ठुली भाउजू। फाइनली गाइस, हामी चाहिँ पाउ पाथिभरा मन्दिरमा दर्शन गरेर हामी चाहिँ घर फर्क्यौँ है। हामी चाहिँ बाटोमा जाँदैछौँ। साथीहरू, आजलाई यति नै है। भोलि नयाँ भिडियोको साथ हजुरहरूको माझ आउने नै छु। मेरो भिडियो मन परेमा लाइक कमेन्ट सबैले